नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सप्तरीको राजविराज नगरपालिका स्थित दुईजनाको घरमा सकेट बम फेला परेको छ। राजविराज 4 स्थित कल्टु पोखरी छेउमा रहेको किराना व्यापारी विनोद चौधरीको घरमा आज बिहान शंकास्पद अवस्थामा रहेको सकेट बम फेला परेको छ। स्थानीय चौधरी दासको घरको गेट अगाडि प्लास्टिकले बेरिएको अवस्थामा सकेट बम फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। चौधरी विद्युत ब्याट्रीको व्यापार गर्दै आएका व्यापारी हुन्। यसैगरी राजविराज 5 स्थित इटा व्यवसायी रविन्द्र यादवको घर परिसरमा सकेट बम फेला परेको हो। बम निष्क्रिय पार्नका लागि अहिले राजविराज स्थित कृष्णगणबाट नेपाली सेना, जिल्ला प्रहरी कार्यालयबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यहाँ पुगेको सप्तरीका प्रहरी उपरीक्षक अनुराग द्विवेदीले जानकारी दिनुभयो। यसैबीच बम फेला परेको ठाउँमा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीको पर्चा समेत फेला परेको प्रहरीले जनाएको छ। चुनाव नजिकिँदै गर्दा प्रमुख दलहरू निर्वाचन घोषणा पत्रको तयारीमा जुटेका छन्। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले लगायतका दलहरू निर्वाचन तयारीका साथै घोषणापत्र तयारीमा लागेका हुन्। निर्वाचन घोषणापत्र तयारीका लागि एमाले स्थानीय तह निर्वाचन घोषणापत्र मस्यौदा समितिको बैठक बसिरहेको छ। पार्टी उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको समितिले स्थानीय निर्वाचनमा पार्टीको एजेन्डा र अन्य आर्थिक विषयलाई समेटेर घोषणापत्र तय गर्ने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। निर्वाचन लक्षित महत्वाकांक्षी योजना सार्वजनिक गर्ने क्रममा दलहरूले यो पटक पनि पूर्वाधार विकास, सूचना प्रविधि, कृषिको आधुनिकीकरण जस्ता महत्वाकांक्षी योजना सार्वजनिक गर्ने तयारी गरेका छन्। माओवादी केन्द्रले पनि केही दिनभित्रै निर्वाचन घोषणापत्र जारी गर्ने तयारी गरेको छ। सिंहदरबारको अधिकार जनतामा लैजान सफल भएको, सरकारमा रहेर राम्रो काम गरेको, महिला दलित लगायत अल्पसंख्यकको अधिकार सुनिश्चित गर्न पार्टीले खेलेको भूमिका र सरकारमा रहेर राम्रो काम गर्न सफल भएको दावी गरेको माओवादी केन्द्रले थप महत्वाकांक्षी योजना सहित निर्वाचन घोषणापत्र तयार गरिसकेको छ। घोषणापत्रलाई केन्द्रीय कार्यालय बैठकले पारित गरिसकेको भन्दै केही दिनमा जारी गरिने सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि महत्वाकांक्षी घोषणापत्र बनाउने तयारी गरेको छ। भोलि बस्ने घोषणापत्र समिति बैठकले अन्तिम रूप दिने कंग्रेसले जनाएको छ। त्यसअघि आज निर्वाचन परिचालन समितिको बैठक बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा मध्याह्न बस्ने कंग्रेस सांसद, केन्द्रीय सदस्य तथा पूर्व जिल्ला सभापति सहितको बैठकमा निर्वाचन तयारीबारे छलफल हुने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। संसदको चौथो ठूलो दल राप्रपा लगायत दलले पनि निर्वाचन घोषणापत्र छिट्टै सार्वजनिक गर्ने बताएका छन्। नेपाल आयल निगमले आजदेखि मुलुकभर युरो 4 गुणस्तरको पेट्रोल बिक्री वितरण गर्दैछ। काठमाडौँ उपत्यकामा सोमबारदेखि युरो 4 गुणस्तरको पेट्रोल बिक्री गर्दै आएको निगमले आजदेखि चितवन, नेपालगञ्ज, विराटनगर, धनगढी, भैरहवा लगायतका मुख्य मुख्य शहरमा पनि सोही गुणस्तरको पेट्रोल बिक्री गर्न लागेको हो। आजदेखि यातायात सहज भएका सबै स्थानमा युरो 4 गुणस्तरको पेट्रोल बिक्री भएको निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। यसअघि नेपालमा युरो 3 गुणस्तरको पेट्रोल बिक्री भइरहेको थियो। भारतीय आयल कर्पोरेसन आईओसीले आफ्ना रिफाइनरीबाट पूर्ण क्षमतामा युरो 4 मापदण्डको तेल प्रशोधन कार्य सुरु गरिसकेको छ। नयाँ मापदण्डको पेट्रोलले सवारी साधनको इन्जिनलाई पूर्ण क्षमतामा राख्ने, धुवालाई कम गर्न सहयोगी हुने र न्यून प्रदूषण युक्त मानिन्छ। विकसित मुलुकमा प्रयोग हुँदै आएको सो मापदण्डको पेट्रोल नेपालमा भने ढिलो गरी आयात हुन लागेको हो। मुलुकमा दैनिक 10 लाख लिटर हाराहारीमा पेट्रोल खपत हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाल्पामा जीपको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। पाल्पाको रम्भा गाउँपालिका 2 झोकेदी नजिकै जीपको ठक्करबाट स्थानीय 62 वर्षीय बहादुर सिंह सुनारीको मृत्यु भएको प्रहरीले जनाएको छ। देउरालीबाट झोकेदीतर्फ जाँदै गरेको लो 1 ज 1777 नम्बरको जीपले पैदल यात्री सुनारीलाई ठक्कर दिएको थियो। यस्तै म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेखोला नजिकै गैराती 26 जना सवार रहेको बस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। इलाममा जारी my valley gold cup फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज सशस्त्र प्रहरीको एपीएफ र संकटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 3 बजेपछि इलाम स्थित ठूलो टुँडी खेल मैदानमा हुनेछ। आजको विजेताले सेमी फाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजोको खेलमा बलियो प्रतिद्वन्दी मनाङ मर्स्याङदीलाई 1-0ले पराजित गर्दै नेपाल पुलिस सेमी फाइनलमा प्रवेश गरेको थियो। सेमी फाइनलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।